नमस्कार। सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय गण्डकी प्रदेश पोखराको संयुक्त प्रस्तुति कार्यक्रम सङ्घीयता संवादमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म प्रस्तोता गोविन्द थापा। आजको विषयवस्तुमा हामी राजनीतिक सङ्घीयतासँग निकट रहेर यो संवादलाई, यो विशेष प्रस्तुतिलाई यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। पछिल्लो क्रममा प्रदेश सरकारको प्रदेश सभाको प्रभावकारिता कस्तो देखिन्छ, स्वशासन, सहशासन, त्यसै गरी समावेशिताका विषयवस्तुलाई उहाँहरूले कसरी सम्बोधन गरिरहनु भएको छ, पछिल्लो क्रममा डिजिटल प्रविधिलाई स्थानीय र प्रदेश सरकारले कसरी उपयोग गरेको अवस्था हो, आज यी र यस्तै विषयवस्तुमा हामी केन्द्रित रहनेछौँ। सँगै समावेशिताको विषयवस्तुमा युवाहरूको सहभागिता, डिजिटल पहरेदारीमा पनि आज हामी केन्द्रित रहनेछौँ। आजको यो श्रृङ्खलालाई हामीले मुख्यतः दुईवटा खण्डमा विभाजन गर्नेछौँ। आज विशिष्ट अतिथिहरू दुई खण्डमा हामीले विभक्त गरेर यो संवादलाई अगाडि बढाउन लागिरहेका छौँ। सुरुमा यो कुराकानीमा आजको लागि अतिथिहरू हुनुहुन्छ गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेज्यू, त्यसै गरी गण्डकी प्रदेशकै पूर्व मुख्यमन्त्री खगराज अधिकारीज्यू हुनुहुन्छ। पछिल्लो क्रममा जसरी मुलुक सङ्घीयतामा गइसके पछाडिको अवस्थामा स्थानीय सरकार र प्रदेश सरकार बीचको विभिन्न एकल त्यसै गरी साझा अधिकारका कुराहरू, समन्वयका कुराहरूलाई यहाँले कसरी सम्बोधन गरिराख्नु भएको छ, कसरी समन्वयको पाटोलाई अगाडि बढाउनु भएको छ?
मूल कुरा त हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान बनाउँदाखेरि तीनवटा सरकार र तीनवटा सरकारको बिचमा एकल अधिकार र साझा अधिकारका सूचीहरू पनि त्यहाँ लिपिबद्ध भएका छन् संविधानमा।
हजुर।
तर त्यो संविधानमा लेखेर मात्रै भएन, त्यसलाई कार्यान्वयन गर्नुको लागि कानुनको जरुरत पर्छ।
बिल्कुल।
तर संविधानमा जे लेखियो त्यो अनुसारको कानुनहरू आजका दिनसम्म पनि बन्न सकेन। हुन त स्थानीय सरकारले आफ्नो कानुन बनाउन सक्छ, प्रदेश सरकारले आफ्नो कानुन बनाउन सक्छ, सङ्घ सरकारले आफ्नो कानुन बनाउन सक्छ एकल अधिकारको क्षेत्रमा, र साझा अधिकारको क्षेत्रमा हामीले साझा कानुनहरू बनाउनु पर्छ।
हो।
तर संविधानमा सँगसँगै के एउटा कुरा पनि लेखिएको छ भन्दाखेरि प्रदेश सरकारले बनाउने कानुन सङ्घ सरकारको कानुनसँग बाजिनु हुँदैन र स्थानीय सरकारले बनाउने कानुन प्रदेश सरकार र सङ्घ सरकारको कानुनसँग बाजिनु हुँदैन भनेर भनेको छ।
भएन हो।
सङ्घ सरकारले कानुन कतिपय कानुन नबनाएको कारणले गर्दाखेरि हाम्रो कानुन बनेका कानुनहरूलाई पनि लागू गर्नुको लागि हामीलाई अप्ठ्यारो परिरहेको छ। कतिपय अवस्था हामीले लागू त भइरहेको छ, जस्तो सङ्घीय निजामती ऐन छैन तर हाम्रो प्रदेशको निजामती ऐन छ, त्यो अनुसार हामीले आफूलाई कार्यान्वयन त गरिरहेको छौँ। त्यस्तै अन्य कानुनहरू पनि जो हाम्रो एकल अधिकार क्षेत्रभित्रको हो, जस्तो प्रहरी समायोजन ऐन पनि हामीले त बनाइसकेका छौँ, प्रहरीको ऐन पनि, तर सङ्घबाट समायोजन नभएको कारणले त्यो बन्न सकेको अवस्था छैन। अहिले पछिल्लो चरणमा चाहिँ यो शिक्षा ऐनको अलिकति अगाडि बढेको छ, त्यो पनि टुङ्गोमा पुगेको छैन। हामीलाई अप्ठ्यारो परेपछि स्वाभाविक रूपमा स्थानीय तहलाई पनि अप्ठ्यारो पर्छ। तर पनि हामीसँग चाहिँ नि यो स्थानीय सरकार चाहिँ जोडिने हामीसँग, जस्तो प्रदेश समन्वय परिषद छ, प्रदेश समस्या समाधान समिति छ, जुन कुरा चाहिँ नि हामी स्थानीय तह र स्थानीय सरकार र हाम्रो बिचमा छलफल हुनुपर्ने हो, त्यो समितिहरूमा चाहिँ हाम्रो बिचमा छलफल हुन्छ।
पूर्व मुख्यमन्त्रीज्यूसँग जान चाहन्छु। माननीयज्यूले त यो बिचमा प्रदेश सभाको सदस्यसँगै खास गरी सङ्घको पनि त्यहाँ नेतृत्व लिइराख्दाखेरिमा यी एकल र साझा अधिकारलाई यहाँहरूले इम्प्लिमेन्टको टुङ्गोमा पुर्याउनका लागि विवादित कुराहरूलाई सम्बोधन गर्नका लागि यहाँहरूबाट के पहल भयो त त्यसो भए?
कस्तो भने बाध्यताको उपज जस्तो, प्रदेश भनेको बाध्यताको उपज जस्तो र अनि बदनाम गर्ने मात्रै। तपाईँ आफै सोच्नुहोस् कि म मुख्यमन्त्री हुने बित्तिकै मैले त बजेट ल्याउने गरेर भएको थिइनँ, हुने बित्तिकै 14वटासम्म मन्त्रालय बनेकालाई मैले 7वटा बनाएँ र पछि हामी दुईवटा मिलेर 9वटासम्म स्वास्थ्य मन्त्रालय त चाहिने रहेछ इमर्जेन्सी भनेर हामीले 9वटासम्म बनायौँ। त्यसले 78 करोड वर्षको बजेट चाहिँ नि सुशासनमा अगाडि गयो र मुख्यमन्त्री कार्यालयमा हुने खर्च पनि अब 2/3 कटौती गऱ्यौँ। सुशासन त त्यतिदेखि बेलादेखि हामीले सुरु गरे हो। समायोजनको पाटो या सहयोगको पाटो कमजोर भएर प्रदेशलाई अलिकति विवादमा पार्ने कोसिस गरियो।
म मुख्यमन्त्रीज्यूलाई सोध्न चाहन्छु, यो तपाईँहरूको बिचको जुन भर्सन हामीले सुन्यौँ नि, अब यो सुनिसके पछाडि चाहिँ नि के सहअस्तित्व सहकारी समन्वयको अभाव चाहिँ नि अहिले पनि स्थानीय प्रदेश त्यसै गरी सङ्घमा देखिन्छ, यही भन्न खोज्नुभयो?
त्यो त स्पष्ट देखिरहेको छ त। जस्तो खगराजीले पनि केही कुराहरू भन्नुभयो, एउटा सानो काम गर्नुको लागि पनि हामीलाई कति जटिलता छ भन्ने उदाहरण मात्रै हो क्या त्यो। हामीले जस्तो खालको सङ्घीयताको कल्पना गरेर सहकार्य हुनुपर्ने थियो त्यो हुन सकेको छैन आजको दिनसम्ममा। धेरै सरकारहरू परिवर्तन भए यो बिचमा, तर कसैको पनि इमान्दारितापूर्वक यो सङ्घीयतालाई कार्यान्वयन गर्नेतर्फ चाहिँ सङ्घ सरकार देखिएन। अब यसको मूल कुरा के हो भन्दाखेरि हामी लामो समयसम्म केन्द्रीकृत मानसिकतामा बस्यौँ राजनीतिक रूपमा, र त्यो व्यवस्था त हामीले परिवर्तन गऱ्यौँ, संविधान त हामीले परिवर्तन गऱ्यौँ, सङ्घीयता त ल्यायौँ, तर हाम्रो मनस्थितिमा बसेको हाम्रो मानसिक केन्द्रीकृत मानसिकतालाई हामीले परिवर्तन गर्न सकेनौँ, जसका कारणले यो कानुनहरूका अभाव हुने, सहकार्यका अभाव हुने चाहिँ अवस्था चाहिँ अहिले पनि देखिरहेको कारण त्यही हो।
हो, तर प्रदेश सभाको प्रभावकारितामाथिको प्रश्न भएन र यो त अब
तपाईँले भनेको कुरा ठिक हो। जस्तो सुशासनको सवालमा उहाँले अहिले कुरा गर्नुभयो, अहिले सबैभन्दा चर्को नारा सुशासनको उठिरहेको छ, तर यो सरकार अथवा यति विघ्न सुशासनको नारा उठ्नुभन्दा पहिल्यै पनि गण्डकी प्रदेशमा चाहिँ नि सुशासनको कामहरू चाहिँ नि भएकै हुन्।
बिल्कुल।
चाहे मन्त्रालय घटाउने कुरा भन्नुहोस्, चाहे चाहिँ कार्यालयहरू मर्ज गर्ने कुरा भन्नुहोस्, चाहे कर्मचारी कटौतीको कुराहरू भन्नुहोस् र भ्रष्टाचारका विरुद्धका अभियानहरू भन्नुहोस् अथवा हामीले लिएको नीतिहरू, त्यो बारेमा सुशासनको पक्षमा हामीले धेरै कामहरू गण्डकी प्रदेश सरकारले गरेकै थियो। 80-81 को उसको प्रतिवेदनले के भन्छ, महालेखा नियन्त्रण कार्यालयको प्रतिवेदनले भन्दाखेरि अहिलेको तीन तहको सरकारको प्रशासनिक खर्चमध्येमा 50% भन्दा बढी सङ्घ सरकारको खर्च छ, 44% झन्डै 45% जति खर्च स्थानीय सरकारको छ, केवल 5% भन्दा कम खर्च प्रशासनिक खर्च मात्रै प्रदेश सरकारहरूको छ। तर मान्छेले के भनेको छ, खर्चालु भयो, खर्च भयो, पर्सेप्सन चाहिँ नि पब्लिकमा बनाउने कोसिस पनि भयो, पब्लिकले पनि त्यो अनुसार लियो। तर म तपाईँलाई एउटा मात्रै कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि केही गर्न सकेन भन्ने कुरा होइन। आज तपाईँ गाउँठाउँमा जानुहोस्, हरेक ठाउँमा पूर्वाधारको कुराहरू हेर्नुहोस् र तपाईँले गाउँलेलाई सोध्नुहोस्, चाहे बाटोको कुरा भन्नुहोस्, चाहे खानेपानीको कुरा भन्नुहोस्, चाहे स्वास्थ्यको कुरा भन्नुहोस्, यसमा चाहिँ बिजुलीको कुरा भन्नुहोस्, यी सबै कुराहरू कसको इनिसिएसनमा बनाए भनेर सोध्नुभयो भने मोर देन 80% अहिले जे जति भएको ठुलो योजनाहरू हामीले बनाउन सकेका छैनौँ, किनभने हाम्रो त्यति ठुलो क्षमता पनि छैन।
बिजुलीको कुरा।
तर जति पनि बनाएका छन् ती सबै प्रदेश सरकारबाट बनाएका योजनाहरू नै तपाईँहरूले पाउनुहुन्छ।
स्थानीय सरकारले गर्ने सामान्य कामहरूमा पनि प्रदेश सरकारले रुचि देखाएको भन्ने प्रसङ्ग पनि कहिलेकाहीँ सुन्नुहुन्छ होला होइन?
त्यो तपाईँले भनेको कुरो त्यसमा अलिकति आएको छ, आउन स्वाभाविक कुरा पनि हो। यसमा अर्को एउटा पाटो के छ भन्दाखेरि यो कानुनी पाटो त एउटा कुरा भयो, अर्को हामीले काम कसरी गर्ने भन्ने बारेमा एउटा कार्य विस्तृतीकरण प्रतिवेदन भन्ने हुन्छ, त्यो पनि बन्न सकेको छ।
हजुर।
सुरुमा बनेर आयो, त्यसलाई परिमार्जन गर्नुपर्ने आवश्यकता देखियो, तर अहिले 3 वर्षदेखि त्यो चाहिँ नि परिमार्जन हुन नसकेर थन्केर बसेको अवस्था छ। त्यो भने के हो भन्दाखेरि सङ्घ सरकारले के गर्ने, कस्ता योजनाहरू कार्यान्वयन गर्ने, प्रदेश सरकारले कस्ता योजना आयोजनाहरू कार्यान्वयन गर्ने र स्थानीय सरकारले कस्ता आयोजनाहरूलाई अगाडि बढाउने भन्ने कुरा चाहिँ कार्य विभाजन हो। त्यो कार्य विस्तृतीकरण प्रतिवेदन बन्यो हरेक सेक्टरमा। त्यो नआएको कारणले गर्दाखेरि के छ भन्दाखेरि मान्छे जस्तो अहिले 50 लाखभन्दा तलको अथवा 1 करोडभन्दा तलको अथवा 5 करोडभन्दा तलको कुनै पनि आयोजना चाहिँ प्रदेश सरकारले नगर्ने भनेपछि त्यो गाउँका मान्छे हामीसँग माग्न पनि आउँदैन थियो र हामीले उनीहरूलाई प्रश्न भन्थ्यौँ यो हाम्रो कार्यक्षेत्रभन्दा बाहिर हो, यो हामीले गर्दैनौँ, हामी यस्तो गर्छौँ भनेर हामी भन्थ्यौँ। जनताको आशा पनि हुँदैन थियो। अब त्यो नभइसकेपछि के भने सङ्घले पनि त्यस्तै खालको काम गर्यो, हामीले पनि त्यस्तै खालको, स्थानीय तहले पनि त्यस्तै खालको गर्यो।
अब खास गरी सङ्घीयता एउटा सपना बनेर आयो, जादुको छडीको रूपमा पनि त्यो बेलामा बुझ्न खोजियो, त्यसरी बुझाइयो। यो बिचमा खास गरी समावेशिताका कुराहरू, अब जेसीका जेन्डर इक्वालिटीका कुराहरूदेखि लिएर धेरै परिवर्तनको होइन, अब को गभर्मेन्ट्सको कुराहरू समेत आए। पछिल्लो क्रममा तपाईँले प्रदेश सभाको एउटा प्रतिनिधित्व गरिराख्नु भएको एउटा दल समेत हुनुहुन्छ होइन, त्यो कारण नेता समेत हुनुहुन्छ। के लाग्छ त्यो पछिल्लो क्रममा के कमजोर बन्दै गइराखेको हो अथवा कस्तो लाग्छ, यहाँको मूल्याङ्कन के छ?
तपाईँ सबभन्दा बलियो बन्दै गएको देख्छु म। त्यहाँ उत्पीडित समुदायको मन्त्री परिषदमा या प्रदेश सभाको पदाधिकारीमा चाहिँ जनजातिको समावेशिता अहिले तपाईँले हेर्नुहुन्छ भने हामीले गुरुङ र मगरको भाषालाई सरकारी कामकाजको भाषा पारित गऱ्यौँ। यो सङ्घीयताको कार्य कस्तो भयो भने एउटा साझा अधिकार भएको ठाउँमा जहाँ पनि अन्तर्विरोध देखियो। त्यसैले एकल एकल अधिकारै के हो त्यो टुङ्ग्याएर संविधान संशोधनमा त्यसरी जाने हो कि एउटा ढाँचा त्यो पनि हुनसक्छ। अर्को हाम्रो अनुभव के छ भने दक्षिण अफ्रिका एउटा मोडेल हो, उसलाई 25 देखि 27 वर्ष लाग्यो कि तिम्रो अधिकार कुन क्लियर हो भन्ने। अहिले त्यहाँ कम विवाद छ। अब स्थानीय तह कुन तीन तहको सङ्घीयताको मोडेल चाहिँ त्यहाँ छ होइन। त्यसमा अनि प्रदेश हो के हो भने अब बल्ल त्यो 27 वर्ष लाग्यो तिनीहरूलाई, 25 देखि 27 भनेपछि हामी त यो 8-10 वर्षमै हाम्रा समस्या चुनिन्दा समस्या के हो भने पत्ता लगाइसक्यौँ।
पछिल्लो क्रममा युवाहरूको सहभागितालाई लिएर युवाहरूको पलायन भएको त यहाँहरूको दैनिक कति पलायन हुन्छ, तपाईँहरूको आँकडा प्रदेश सरकारसँग पक्कै होला, त्यो एक खालको साक्षी त यहाँहरू समेत हुनुहुन्छ। युवाको सहभागिता, युवालाई देशमै रोक्नका लागि प्रदेश सरकारको योजना भनौँ, भिजन चाहिँ के छ माननीय मुख्यमन्त्रीज्यू?
अवश्य अहिलेको सबैभन्दा ठुलो चिन्ता भनेकै त्यही हो कि गाउँ छोडेर सहरतिर आउने, सहर पनि छोडेर विदेश पलायन हुने युवाहरूको, त्यसलाई कसरी रोक्न सकिन्छ भनेर हामीले सुरुदेखि नै प्रयत्नहरू पनि गरिरहेका छौँ।
विदेश जाने हो,
अब त्यसका लागि अहिले तत्काल चाहिँ ठुला ठुला उद्योगहरू कारखानाहरू खोलेर यो रोजगारी सिर्जना गर्न सक्ने अवस्था पनि छैन। कोही दुईवटा कारणले छैन, एउटा वातावरण पनि छैन, अर्को कुरो प्रदेश सरकारको त्यति ठुलो उद्योग कारखानाहरू खोल्न सक्ने हैसियत क्षमता पनि छैन आर्थिक रूपमा।
हैसियत
त्यसले गर्दाखेरि कहाँनिर कन्सन्ट्रेसन गर्ने त भन्दाखेरि हामीले के भन्यौँ भन्दाखेरि गण्डकी प्रदेश भनेको पर्यटनको लागि हब हो, जसलाई हामीले पर्यटनको राजधानी पनि भनेका छौँ।
हब हो भनेका छौँ।
त्यो एउटा त्यो पर्यटकीय गतिविधिहरू बढाउँदै लैजाने र यसबाट स्वस्फूर्त रूपमा रोजगारी सिर्जना हुँदै जान्छ र युवादेखि लिएर सबै यसमा इन्गेज हुन सक्छन्। एउटा कुरा त्यो हो, त्यसलाई हामीले प्राथमिकतामा राखेर त्यो क्षेत्रलाई चाहिँ नि अलिक बढी चलायमान बनाउनुपर्छ। त्यो भनेको के हो भन्दाखेरि बढीभन्दा बढी पर्यटकहरू गण्डकी प्रदेशमा आउने र बढीभन्दा बढी दिन बस्ने वातावरण चाहिँ हामीले सिर्जना गर्नुपर्छ भनेर त्यो पर्यटन क्षेत्रका पूर्वाधारहरू निर्माण गर्ने कुरामा पनि हामी लागेका छौँ। अहिले धेरै मानिसहरू गाउँबाट पलायन भएर यो जमिनहरू चाहिँ नि बाँझो रह्यो, त्यसैले यो जमिनलाई चाहिँ नि खेतीयोग्य बनाउनु पर्यो भनेर अहिले गण्डकी प्रदेश सरकारले नै धेरै कुरामा चाहिँ उत्पादनमा आधारित अनुदान, यहाँ कतिपय कुराहरू हामीले बुझाउन पनि सकिरहेका छैनौँ र बुझेर त्यतातिर आकर्षित हुन पनि सकिरहेको अवस्था देख्दैनौँ हामीले।
हजुर, ठिक छ।
तर हामीले चाहे तपाईँले फलफुल खेती गर्ने भन्नुहोस्, चाहे तपाईँले चाहिँ नि मासुजन्य पदार्थ उत्पादन गर्ने भन्नुहोस्, चाहे दुग्धजन्य पदार्थ उत्पादन गर्ने भन्नुहोस्, चाहे तरकारी खेतीको कुरा गर्नुहोस् अथवा अन्य कुराहरू गर्नुहोस्, त्यसमा चाहिँ नि उत्पादन गरेको आधारमा हामी अनुदान दिन्छौँ है, तपाईँहरू यसमा लाग्नुहोस् भनेर हामीले भनेको छौँ। त्यसमा अहिले पछिल्लो चरणमा आलु खेती चाहिँ नि हाम्रो त्यो चाहिँ नि अलिकति सफल हुँदै गएको छ, त्यसमा मानिसहरू धेरै इन्गेज भएको छ। तर फलफुल खेतीदेखि मैले अरू भनेको त्यसमा चाहिँ हामीले सोचे अनुसारको भएको छैन, तर वार्षिक रूपमा पचासौँ करोड रुपियाँ हामीले अनुदानको लागि भनेर राखेका छौँ। पछिल्लो चरणमा हामीले दुईवटा कुरा गण्डकी प्रदेशले ल्यायो। त्यो भनेको के हो भने एउटा स्थानीय मदिरा हामी उत्पादन गर्नलाई अनुमति दिन्छौँ, कानुन बनाउँछौँ एक।
हजुर,
दोस्रो यो औषधिजन्य र उद्योगजन्य कच्चा पदार्थको लागि चाहिँ नि गाँजा खेती पनि गर्न पाउनुपर्छ, गर्न दिन्छौँ भनेर हामीले कानुन निर्माण गऱ्यौँ। अब त्यसको मकसद पनि के हो भन्नु भन्दा यही खाली जमिनलाई चाहिँ उपयोगमा ल्याउने हो। जस्तो हामीले स्थानीय मदिरालाई चाहिँ नि कानुनी रूपमा लिएर आएर यसलाई बजारीकरण गर्नुको लागि वैध गराइन्छौँ, गराउने कानुन बनाउँछौँ भनेर बनायौँ पनि, नियमावली पनि बनाइसक्यौँ।
ठिक छ।
अब त्यसलाई हामी कार्यान्वयनमा लैजाँदैछौँ।
कार्यान्वयन चरणमा। हजुर,
त्यसमा सँगसँगै हामीले के बनाएछौँ भन्दाखेरि त्यो मदिरा उत्पादन गर्नको लागि चाहिने जुन कच्चा पदार्थ छ त्यो चाहिँ अन्तबाट ल्याउन पाइँदैन है, त्यसको लागि चाहिने यही प्रदेशमा उत्पादन गर्नुपर्छ।
यही प्रदेशको।
चाहे तपाईँलाई त्यसको लागि चाहिने कोदो होला, गहुँ होला, फलफुल होला, अरू के के चिज चाहिन्छ त्यो अन्तबाट पाइँदैन, ल्याउन पाइँदैन। यही प्रदेशमा चाहिँ उत्पादन गर्नुपर्छ कच्चा पदार्थ भनेको छौँ। त्यो भने पनि के हो भने त्यो रोजगारी चाहिँ जोड्न खोजेको हो।
अब पछिल्लो क्रममा राज्यको चाहिँ पुनर्संरचना भयो अघि, पछिल्लो क्रममा हामी डिजिटल युगमा प्रवेश गऱ्यौँ भनेर पनि भन्यौँ, पछिल्लो खालको त्यो ट्रेन्डले पनि त्यसलाई एप्रुभ गर्ला र प्रदेश सरकार अथवा प्रदेश सभा त्यो डिजिटल युगमा प्रवेश गरेको छ कि छैन? डिजिटल पहरेदारीलाई, ती आवाजहरूलाई तपाईँले सुन्ने मौका पाउनुहुन्छ कि पाउनुहुन्न?
हामी के एप्सहरू बनाएको छौँ, कृषि एप्सहरू बनाएको छौँ, उद्योगको एप्सहरू बनाएको छौँ, पर्यटनसँग सम्बन्धित कुराहरू एप्स बनाएको छौँ, त्यसमार्फत जोडिएको छ एउटा कुरा। अर्को म तपाईँले अघि प्रश्न गरेकै कुरामा डिजिटलको कुरामा त हामी एकदमै अग्रगामी नै छौँ, अरू प्रदेशको तुलनामा अग्रगामी नै छौँ र अनि मानव विकास सूचकाङ्कमा यो दोस्रो छ होइन। त्यस कारणले हामीले यो वित्तीय जुन सहयोग दिने चाहिँ कुरा छ नि, अब यो वित्तीय आयोगले त्यसले जुन फर्मुला बनाएको छ त्यो नै गलत छ, किनभने तिमी पछिको पछि बसिराख भने जस्तो छ के। मुख्यमन्त्री जलवायु मैत्री कृषि कार्यक्रमहरूले पनि मान्छेलाई त्यहाँ रोजगारी सिर्जना गरेका छ, यो कुरा चाहिँ हामीले भन्न सकेका छैनौँ, यो देखिएको पनि छ। त्यस कारणले अब मध्यपहाडी लोकमार्गमा आधारित बाख्रा पालन कार्यक्रम चाहिँ गोर्खाबाट सुरु भएको त्यो अत्यन्तै सक्सेस भयो। दुईवटा बाख्रा दिएको ठाउँमा 10वटा भयो, 20वटा भयो, अनि त्यसपछि अहिले कास्की हुँदै चाहिँ नि पर्वत र बागलुङसम्म पनि अहिले हामीले त्यो प्रोग्राममा राखेका छौँ। त्यसैले त्यो युवाहरू नै त्यसमा छन्, ठुल्ठुला साझेदारी फर्महरू छन्, ती साझेदारी फर्मलाई हामी कसरी अगाडि बढाउने भन्ने कुरामा उनीहरूसँग हामी बसेर कुराकानी गरेका छौँ, इन्ट्रेस्टेड छन्। त्यसैले अब युवाहरू अब बाहिरबाट चाहिँ उनीहरूले जे सिकेर आएका छन् तिनीहरूलाई पनि हामीले सम्बोधन गरेका छौँ, आऊ तिम्रो सिप क्षमता यहाँ सिकाऊ भनेर। समस्या के हो भने त्यसको हामीले प्रचार गरेनौँ। गण्डकी प्रदेश सरकार स्थापना भइसकेपछि कति माइग्रेसन रिभर्स भयो र ती डिजिटल्ली पहरेदारी कति भयो हामीलाई दिनौँ उहाँहरूले भन्न सक्नुहुन्छ, पठाउनु भएको छ। हामीले फेरि के गरेका छौँ, जलवायुको सूचना पनि हामीले दिइरहेछौँ, अनि यो मानवको चाहिँ क्षतिको कुरा पनि दिइरहेछौँ, डिजिटल माध्यम मार्फतै दिइरहेछौँ र डिजिटल मैत्री राम्रो प्रविधिलाई हामीले अपनाएको छौँ। तर तपाईँलाई के बताउँछु भने हामी जति फास्टर चाहिँ डेभलप छ नि यसको, त्यसलाई अझ हामीले एचिभ गर्नुपर्ने कुरा केही प्रयत्न छन्।
दुवैजनालाई यो महत्त्वपूर्ण समयको लागि हार्दिक धन्यवाद छ। अब हामी दोस्रो खण्डमा भेट्नेछौँ।
सङ्घीयता संवादको यो अर्को खण्डमा यहाँलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज हाम्रो निम्तालाई स्वीकारेर हाम्रो स्टुडियोमा आउनुभएको छ गण्डकी प्रदेश सभाका सदस्य तथा नेपाली कम्युनिस्ट पार्टीका संसदीय दलका नेता हुनुहुन्छ हरिबहादुर चुमानज्यू। त्यस्तै गरी होप्सेकोट गाउँपालिकाका अध्यक्ष, गाउँपालिका राष्ट्रिय महासङ्घका अध्यक्ष पनि हुनुहुन्छ लक्ष्मीदेवी पाण्डे। आज हामी उहाँसँग रहेर यो समसामयिक विषयवस्तुमाथि कुराकानी गर्छौँ। यहाँहरू दुवैलाई स्वागत छ।
धन्यवाद।
सुरुमा म यहाँ मान्यज्यूतर्फ अगाडि बढेँ। यहाँको यो दोस्रो कार्यकालको पनि अहिले उत्तरार्धतिर जानुभएको छ र यो 10 वर्षसम्म, लगभग 10 वर्षको अवधिसम्म यहाँ चाहिँ प्रदेशसभा सदस्य भएर काम गरिरहँदा यो सङ्घीयता जति प्रभावकारी हुनुपर्ने हो र जुन संविधानले दिएका जुन प्रदेशलाई अधिकार दिएकाहरू त्यति प्रभावकारी तरिकाले कार्यान्वयन हुन सकेका छैनन् भन्ने एउटा आम जनगुनासोहरू छ। खास यसका चुनौतीहरू के देख्नुभयो यहाँले?
यो सङ्घीयतामा अब देश त गयो, तर सङ्घीयतालाई आत्मसात गर्ने कुरा राजनीतिक दलहरूमा नै, नेताहरूमा नै अलिक त्यो चाहिँ कमजोर देखा पर्यो। र मैले चाहिँ यसको विश्लेषण के गर्दै आएँ भन्दाखेरि अब उहाँहरूमा रहेको एकात्मकता र केन्द्रीकृत मानसिकता नै भत्किएन। सबैभन्दा ठुलो समस्या यो नै भयो। तैपनि अब समयक्रममा अब छलफल बहस र सहकार्य गर्दै जाँदा यो समाधान होला भन्ने ठानिएको थियो। अब त्यो पनि अब अहिलेसम्म त्यो सम्भव देखिरहेको छैन। खास गरी कहाँनिर भन्दाखेरि एकल अधिकारको सूचीको जो कुरा गरिरहेको छ, एकल अधिकारको सूचीको बारेमा आधार र मापदण्ड सङ्घ सरकारले बनाउने, एकल अधिकारको कानुन हामीले बनाउनु पायो भने आधार र मापदण्ड उसले तोक्ने। अब त्यो आधार र मापदण्ड के तोकिया छ त, जे बनाएको छ त्यसमा के तोकिया छ भने त्यो जायज छैन। जस्तो विद्युतकै कुरा गरौँ, हामीले विद्युत ऐन बनायौँ गण्डकी प्रदेशले यही कार्यकालमा, तर अब त्यहाँ चाहिँ के छ भन्दाखेरि अब 20 मेगावाटसम्मको कुरा अब छ, तर कुरा के छ त भन्दाखेरि अहिले हामी विद्युत व्यवसायहरूसँग, ऊर्जा व्यवसाय लगानीकर्ताहरूसँग कुराकानी गर्दाखेरि अब त्यो मात्राकोले चाहिँ पुग्दैन, कम्तीमा 100 मेगावाटको लिएर आउनु न भन्ने खालको कुरा गर्छौँ। अब यसरी कसरी गाँठो पुग्यो? त्यस्तै अब वनमा पनि अब त्यही छ। अब वन प्रदेशको वन प्रदेशको हुने, तर त्यसलाई हामीले के चलाउन नसकिने अब यो स्थिति एउटा बनिरहेछ। अब प्रहरी ऐन अब थन्किएर बसिरहेको छ। अब यस्ता कुराहरू एकल अधिकारको सूचीमै अब त्यो बने। अब साझा अधिकार सूचीको सन्दर्भमा त झन् कानुनै सङ्घले बनाउने, अब यो समस्या छ। त्यसले गर्दाखेरि यो कानुन सङ्घले पनि नबनाइदिएको र चाहिँ तैपनि हामी गण्डकी प्रदेशले चाहिँ केही पहलहरू साझा अधिकार सूचीभित्र केही पहल गरौँ।
कमजोरी कहाँनिर रह्यो? जुन यो प्रदेश सभा सञ्चालकहरूसँग रह्यो कि माथि केन्द्रमै रह्यो कि यो तपाईँहरूले हस्तक्षेप गर्न सक्नु भएन कि?
जुन आवश्यकताले हामी सङ्घीयतामा गयौँ, मुख्य कुरो विविधतालाई सम्बोधन, हाम्रो देशको विविधतालाई सम्बोधन गर्न अरू कुनै प्रणालीबाट सम्भव भएन। यसै कारण हामी सङ्घीयतामा जानुपर्छ भनेर हामी सङ्घीयतामा गएको हो। र हाम्रो देशको विविधताको पहिचान त भएकै छ, तर त्यसलाई ठिक ढङ्गले सम्बोधन गर्ने अलिकति समानुपातिक समावेशी यादीबाट सम्बोधन गरिरहेछ र अब अरू दलित उत्पीडित यादी भनेर केही गर्न खोजिएको छ। तर त्यहाँ चाहिँ के रह्यो त भन्दाखेरि यो उहाँहरूको राजनैतिक प्रतिनिधित्वको कुरा हो, होइन? त्यो सन्दर्भमा पनि एउटा बहस रहिरह्यो। मैले एउटा त्यो कुराकानी गरेँ। अर्को कुरा चाहिँ यो अधिकार हस्तान्तरण संविधानले स्पष्ट गरिदिएको, संविधानले नै स्पष्ट भएको अधिकारलाई हस्तान्तरण गर्ने कुरा, अब त्यसलाई हामीले प्रयोग गर्ने कुरामै समस्या रह्यो। दोस्रो कुरो। तेह्रो कुरो जे हामीलाई प्राप्त थिए, होइन, प्राप्त अधिकारहरूको सन्दर्भमा पनि जुन एउटा तदारुकका साथ हामी कार्यान्वयनमा जानु पर्थ्यो, त्यसमा पनि अब विविध कुराहरू रहे समस्या। यसमा मैले जोड्न चाहेँ, अब राजनीतिक सङ्घीयता त आयो, तर वित्तीय सङ्घीयता र प्रशासनिक सङ्घीयता अझै आउन सकेका छैन, होइन?
आउन सकेको छैन,
अब वित्तीयको कुरा 15%ले स्थानीय 15 देखि 17%ले प्रदेश र स्थानीय तह चल्नु परेको छ, बाँकी सङ्घले चलाएको छ, होइन? अब त्यो कस्तो वित्तीय सङ्घीयता भयो। अर्को कुरो प्रशासनिक सङ्घीयता भन्नुहुन्छ भने अब त्यो सन्दर्भमा के छ भन्दाखेरि अब प्रदेशका कर्मचारीहरू, प्रमुख सचिवदेखि सचिवहरू को प्रति जवाबदेही छन्, को प्रति उत्तरदायी छन् भन्दा सङ्घ सरकारको, प्रदेश सरकारप्रति छैन।
जुन कुरा मुख्य चाहिने हो त्यही कुरामा अड्किरहेको छ,
त्यहीँ अड्किएको छ। त्यस कारण चाहिँ मैले यो दुईवटा, यो तिनवटा कुरा भने नि त, अब समस्या यहाँ छ भन्नु खोजेको।
मान्यज्यू, फेरि म यहाँसँग फेरि आउँछु। अब म अध्यक्षज्यू तर जान थालेँ, यहाँको पनि समयवश दोस्रो कार्यकालै हो मैले बुझेअनुसार, होइन? र यहाँको यो दोस्रो कार्यकालमा आउँदाखेरि जुन संविधानले भने बमोजिम स्थानीय अनि त्यसपछि सङ्घ र प्रदेश सरकार बिचको तालमेल मिलेको देख्नुहुन्छ यहाँले?
यो हामी तीन तहको सरकारको बिचको समन्वय, सहकार्य र सहअस्तित्वलाई एउटै मार्गमा हिँडाल्ने कुरा चाहिँ अझै धेरै काम गर्नुपर्ने छ। यसले के चाहिँ प्रतीक्षा गरेको छ भन्दा जे संविधानको भावना हो, जे संविधानको स्पिरिट हो, त्यो अनुसार बनेका तीन तहको सरकारको बिचको सम्बन्धलाई यो निर्माण गरेर यसरी जाँदाखेरि सहज हुन्छ भन्ने कुराको साझा छलफल, साझा बहस र हामीसित भएका एकल अधिकारलाई पूर्ण रूपमा काम गर्ने कुरा पनि बाधा अडचनहरू छन्। त्यो बाधा अडचनहरूलाई हटाएर साझा अधिकारलाई चुस्त दुरुस्त बनाएर लैजान सक्ने हो भने यो संविधानलाई दोष दिन पर्ने कुनै पनि ठाउँ छैन। हामीले काम गर्ने नेतृत्वको कुरालाई चाहिँ धेरै अर्थपूर्ण हुन्छ र यसलाई चाहिँ बिट मारेर लैजाने कुरामा चाहिँ धेरै सुधार गर्नुपर्ने चाहिँ छ।
जस्तो स्थानीय तहलाई एकदम बलियो पनि मानिएको छ र यो जनतासँग प्रत्यक्ष नजिक जोडिएको सरकार पनि भएको छ र यहाँले यो काम गर्दै गर्दा स्थानीय तहलाई अझ बढी प्रभावकारी र अझ बढी बनाउन, बलियो बनाउनको लागि यहाँको यो दुई कार्यकालको अनुभवले के बताउँछ?
हामीले चाहिँ काम गर्दा सबभन्दा पहिलो त आवश्यक विधिमै चल्ने हो। आवश्यक कानुन, एकल अधिकारका आवश्यक कानुनहरू समयमा निर्माण गरेर र यो टिम स्पिरिटलाई सँगै लैजानको लागि दक्ष जनशक्तिको नै अभाव हुन्छ। स्रोत र दक्ष जनशक्ति भयो भने धेरै कामहरू गर्न सकिन्छ। त्यो काम नागरिकले नजिकबाट हेर्ने, नजिकबाट देख्ने र उसले गरेको अपेक्षा चाहिँ तत्कालै त्यही फिल्डमा गएर पुरा गर्न सकिने कुराका आधारहरू निर्माण गर्नुपर्ने हुन्छ। त्यो आधारहरू निर्माण गर्ने कुरा पहिलो चरण हामी सिक्दै काम गर्दै गऱ्यौँ। अहिले चाहिँ अब यसलाई व्यवस्थित गर्ने समय पनि हो। यसलाई व्यवस्थित गर्ने समयमा धेरै चिजहरूको हामी अभावको बिचमा काम गरिरहेछौँ। पहिलो कुरा त दक्ष जनशक्ति चाहिँ आवश्यक हुन्छ र क्षमता विकास गरेर टिमले काम गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ कहीँ न कहीँ जेलिएका कुराहरू छन्, कहीँ कानुनले जेलिएको छ, कहीँ जनप्रतिनिधि कर्मचारीको स्पिरिटसँगै लैजाने कुराले जेलेको छ, हैन। यी कुराहरूलाई चाहिँ तालमेल मिलाउने, त्यसको लागि मुख्य कुरा स्रोत पनि उत्तिकै महत्त्वपूर्ण छ। राजस्व वृद्धि गर्ने, राजस्व सिर्जना गर्ने कुरा, हैन, भएका आन्तरिक कुराहरूलाई प्रवर्धन गरेर त्यसलाई व्यवस्थित गर्ने कुरा चाहिँ अझ कसिलो बनाउनु पर्ने कुरा, यी कुराहरूलाई चाहिँ जुन अपेक्षा हो नि, हामी सुरुमा आउँदाको अपेक्षा यसरी गर्न पाए हुन्थ्यो भन्ने अपेक्षा चाहिँ सायदै सबै ठाउँमा नै त्यस्तो होला, स्थानीय तहमा झन् बढी हुन्छ।
संविधानले दिएअनुसार सङ्घ, प्रदेश र स्थानीय तहको यो अन्तर यो सरकारी समन्वयलाई प्रभावकारी बनाउनको लागि ठ्याक्कै सुधार गर्नुपर्ने बुँदा के देख्नुहुन्छ यहाँले?
अन्तर प्रदेश परिषद, अब राष्ट्रिय समन्वय परिषद, प्रदेश समन्वय परिषद लगायतका विभिन्न समितिहरू बनाएका छन्। त्यसरी नै सङ्घ, प्रदेश र स्थानीय तह अन्तर के अरे समन्वय र अन्तर सम्बन्ध ऐन 2077 यो राष्ट्रिय सभाकै पहलमा हामीसित पनि यहाँ आएर पनि अब छलफल गरेरै यो ऐन बनायो। र अब यी सबै कुराहरू त छन्, तर कुरा के रहेछ भन्दाखेरि त्यसको नियमित बैठक गर्ने कुरा, त्यो चाहिँ अझै रिजल्ट ओरिएन्टेड किनभने परिणाममुखी बन्ने कुरा, साझा अधिकार सूचीमा रहेको अधिकारहरूको बारेमा चाहिँ स्पष्ट चाहिँ कार्यविभाजन हुनु पर्यो। यसको कार्य जिम्मेवारी, कार्यविभाजन स्पष्ट हुनु पर्यो। त्यो स्पष्ट भएपछि यो धेरै सहज बन्थ्यो।
जस्तै यो प्रदेश सरकारहरूले जुन व्यवस्थापिकाबाट कानुन बनाएर जुन सङ्घ सरकारहरूलाई अलिक घचघच्याउन पनि नसकेको, उसलाई दबाब दिन पनि नसकेको, यो आन्तरिक तल्ला तल्लै कता कतै रुमल्लिएको भन्ने पनि एउटा आवाज जनगुनासो आउँछ। यो यस्तै भएको छ कि के भएको हो?
होइन, अब यो यसमा प्रदेश सरकारले पहल नगरे होइन। मैले यो उदाहरण दिन्छु, अघिल्लो कार्यकालमै हामीले प्रहरी ऐन बनायौँ। अब मेरो दावा, म त्यति बेलाको आन्तरिक मामिला तथा कानुन मन्त्री पनि भयो हुनाले मेरो दावा के छ भन्दाखेरि हामीले जुन प्रहरी ऐन बनाएको छौँ यो सङ्घीयताको मर्म बोध गरेर बनाएको ऐन हो। सायद अरू प्रदेशले पनि यसबाट अब सिक्नु भएको हुनुपर्छ भन्ने लाग्छ। त्यति महत्त्वपूर्ण ऐन हामीले बनायौँ, तर त्यसलाई कार्यान्वयन हुन सकेन, होइन? त्यसलाई कार्यान्वयन गर्नै दिनु, जब कि प्रहरी समायोजनै नगरिदिएपछि कसरी कार्यान्वयन होस्? अब त्यसरी अड्कियो। र अरू पनि ऐनहरू हामीले जस्तो वन ऐनै थन्किएर बसेको छ, मैले वन ऐनको कुराकानी गरेँ, जस्तो विद्युत ऐन बनायौँ त्यो पनि थन्किनेवाला छ। हामीले मात्रै कार्यान्वयन गर्न चाहेर हुँदो रहन्छ। यो के रह्यो भने अहिले छन् अब जुन कि अब तपाईँको चाहिँ पञ्चायती कालका ऐनहरू कायमै छन्,
त्यसैमा काम गर्नु परेको छ।
पञ्चायती कालदेखिकै ऐनले निर्देशित गरिराखेका अवस्थामा हाम्रा ऐनहरूलाई कार्यान्वयन हुनलाई थुप्रै बाधा अडचन छन्। त्यसलाई चिर्नको निम्ति अब बहस गर्ने कुरा हो हामीले।
सीमितताको बिचमा पनि यो समान पहुँच, समान सहभागिता गर्नको लागि गाउँपालिकाले कस्ता खालका अवधारणाहरू अगाडि ल्याएको छ?
हामीहरूले पहिलो कुरा त योजना गाउँ गाउँसम्मको समस्यालाई सम्बोधन गर्ने गरी सबै स्थानीय तहहरूले, गाउँ नगर सबैले यो योजना निर्माण गर्ने कुरा, नागरिकसँगको भेटघाट, संवाद र बढीभन्दा बढी आवश्यकता केमा छ भन्ने कुराको पहिचान गर्ने र भएको स्रोत साधनलाई चाहिँ त्यहाँसम्म पुग्नलाई सबैभन्दा महत्त्वपूर्ण के चाहिँ हुन्छ त्यसलाई प्राथमिकीकरण गर्ने र यो वर्ष नगरी नहुने कुरा के के हुन् त्यसलाई पनि हामीले चाहिँ प्राथमिकतामा राख्छौँ। र समग्र रूपमा अब हामीले मझौला खाले योजनाहरू प्रदेशसँग पठाउँछौँ। हामीले बेलैमा यो योजनाहरू प्रदेश सरकारले सँग चाहिँ समन्वय गर्नुपर्छ भन्ने हिसाबले छुट्याउँछौँ। ठुला र गौरवका योजनाहरू सङ्घ सरकारसँग नै हामीले अपेक्षा गर्नुपर्ने हुन्छ। विशेष प्रकृतिका योजनाहरू, ठुला योजनाहरू हामीले सङ्घ सरकारमा पठाउने भन्ने निर्णय गर्छौँ र साना र अति आवश्यक योजनाहरू हामी वडासँग, त्यहाँका नागरिकसँग, समुदायसँग बसेर छलफल गरेर त्यसलाई चाहिँ निर्माण गर्नुपर्ने हुन्छ हामीले। र त्यो जुन योजना निर्माण गर्दाखेरि सहभागिताकै आधारमा र यो वर्ष यो नगरी हुन्न भन्ने कुरा पनि आउँछन्। त्यसलाई चाहिँ स्रोत व्यवस्थापनमा चाहिँ कठिनाइ त एकदमै हुन्छ। त्यो कठिनाइको बावजुद पनि हामीले प्राथमिकता तोकेकै कारणले चाहिँ हामी यो काम चाहिँ हामी यसरी गर्छौँ भनेर भन्छौँ। प्राकृतिक स्रोतहरू यति धेरै छन्, त्यसका कानुनी अडचनहरूदेखि लिएर अब हामी आफूले आँखाले देखेका चिजहरू प्रयोग गर्ने विधि चाहिँ गाह्रो छ। त्यो विधि बनाउने भने सङ्घ सरकारले हो, होइन? हामीले त्यो अपेक्षा गर्नुपर्ने हुन्छ, प्रदेश सरकारसँग अपेक्षा गर्नुपर्ने हुन्छ। यो छिटो निर्णय गरेर यसलाई कार्यान्वयनमा ल्याउनुपर्छ भन्यो भने पनि अब हामी नदीजन्य पदार्थहरूको प्रयोगमै यति धेरै क्षति भएको हुन्छ, बगेर जान्छ, उपयोग गर्न सकिएन।
हामीसँग चिज छ, उपयोग गर्न सकिएको छैन, रोकिएको छ।
सामुदायिक वनहरू यति धेरै सामुदायिक वनहरू, त्यो पनि यस्तो अमूल्य काठहरू छन्, सालका काठहरू त्यसै मुढा लडेर बसिरहेका छन्।
अब त्यो प्रयोग गर्ने विधिले कति अर्थ राख्छ, कति धेरै क्षति गर्छ भन्ने कुराको आकलन यो जहाँबाट सूत्राधार हुने हो नि, त्यो सूत्राधारमै समस्या भएकै कारणले यी सबै प्रयोग भएको छैन।
स्थानीय तहलाई अझै बढी प्रभावकारी बनाउनको लागि यस्ता यस्ता चिजहरूमा समायोजन गरिदियो भने हामीले जनताका मुद्दाहरू अझ राम्रोसँग बुलन्द उठाउन सक्छौँ भन्ने यहाँलाई के लाग्छ?
पहिलो कुरा त सङ्घ सरकारले बनाउनु पर्ने कानुनका मापदण्डहरू निर्धारण गरिदिनु पर्यो। पहिलो आधार त्यो हो। जस्तै हामी एकल अधिकारको कुरा हामी आफै गर्छौँ भनिरहेका छौँ, स्थानीय कानुन निर्माण गर्ने कुराको मापदण्ड रोकेर राख्ने कुरा चाहिँ एकदमै त्यो भनेको देशलाई नै पछाडि पार्ने कुरा हो भन्ने हामीले महसुस गरेका। जस्तै शिक्षा ऐनकै कुरा गर्नुहोस् न, शिक्षामा 1 देखि 12 सम्मको सञ्चालन गर्ने अधिकार स्थानीय सरकारलाई दिएको छ। हामीले आफ्नो स्थानीय कानुन बनाएर, नियमावली बनाएर, कार्यविधि बनाएर काम गरिरहेका छौँ। त्यसलाई त प्रवर्धन गर्ने कुरा हो। ल अहिले बिचमा त गर्दा गर्दा त व्यवस्थापन समिति निर्माण गर्ने कुरा सङ्घ सरकारले निर्देशन गरेको छ। प्रधानाध्यापकको नियुक्ति गर्ने कुरामा चाहिँ टसल भइरहेछ। भनेपछि यसरी मानसिकता बिगारिदिने कुरा र यो चाहिँ सबै मान्छेलाई चाहिँ टाढा बनाइदिने कुराको समाधान हामीले खोज्या हो। सबै संविधान कार्यान्वयन गर्ने संयन्त्रहरू छन्, त्यो संयन्त्रहरू चुस्त दुरुस्तसित सञ्चालनमा आउनु पर्यो होइन। प्रदेश समन्वय परिषदको बैठकहरूले कति अर्थ राख्छ, प्रदेशभरिको समस्याहरू के के हुन् भनेर त्यहाँ स्थानीय सरकार जोडिन्छ, त्यसका छलफल हुन्छ, अन्तर प्रदेशका होला, तीन तहको सरकारको बिचको सम्बन्ध नै राष्ट्रिय समन्वय परिषदको बैठक अहिले त्यहाँ हामीले 6 वर्षदेखि त्यो पेन्डिङमा छ। यो राष्ट्रिय समन्वय परिषदको बैठक पोखरामा बस्यो। पोखरामा बस्दा भएको यति महत्त्वपूर्ण निर्णयहरू छन्। जम्मा यो बिचमा 2 पटक बैठक बस्यो र अहिले यति थन्किएर बसेको छ कि कार्यविस्तृतीकरण परिमार्जन प्रतिवेदन सातै प्रदेश 753 को बिचको सम्बन्ध विज्ञहरूको लगानी सहितको तयार गरेर हामीले चाहिँ प्रधानमन्त्री कार्यालयमा हामीले बुझाएका छौँ। त्यसमा सबै कुरा तोकिएको छ।
प्रदेश सरकार प्रभावकारी भएन, स्थानीय तह प्रभावकारी छ, सङ्घ प्रभावकारी छ, बिचमा नभए पनि हुन्थ्यो भन्ने एक खालको जमात पनि एउटा बढिरहेको छ। यो संविधान संशोधन गर्ने मुखमा यो भएको के हो, अथवा हामीले कतिपय काम भएका हामीले पनि देखेका छौँ, यहाँहरूले काम पनि गर्नुभएको छ, यो प्रभावकारी जनतामाझ नपुर्याएको हो अथवा यो बनाइएको हो अथवा हो नै यस्तै, स्पष्ट पारिदिनुहोस् न यहाँले।
सङ्घ सरकारले चाहिँ निकै गरेको, प्रदेश र स्थानीय तहले चाहिँ नगरेको भनेर जुन अब भ्रम सिर्जना गरिरहेको छ, यो चाहिँ म ठिक्क उल्टो देख्छु। अब म आफूलाई महसुस छ, मैले पनि रियलाइज गर्छु कि हामी प्रदेश जति फङ्सनेबल छौँ त्योभन्दा बढी जनताको नजिकको सरकार स्थानीय तह भएको हुनाले अझ फङ्सनेबल त्यो छ नै, एक स्टेप अगाडि छ। त्यसलाई हामीले स्वीकार्नुपर्छ। त्यसलाई स्थानीय तहलाई हामीले प्रदेशले पनि अझ सपोर्ट गरेर अगाडि पनि बढाउनुपर्छ। सपोर्ट पनि केही ठाउँमा भएको छ तर पुगेको छैन। त्यसपछि दोस्रो नजिकको सरकार भनेको प्रदेश सरकार नै हो। जनताका अब दैनन्दिनका समस्यादेखि लिएर अब विकास निर्माणका जुन इच्छाहरू छन्, आवश्यकताहरू छन्, त्यसलाई प्रदेश सरकारले धेरै मात्रामा सम्बोधन गरेको छ। प्रदेशले आफ्नो क्षमता बढाउने कुरा चाहिँ अब जरुरी छ। अब यसमा प्रदेश सभाले पनि प्रदेश सरकारले पनि आफ्नो क्षमताको विकास गर्नुपर्ने छ। यसमा चाहिँ के रह्यो त भन्दाखेरि पछिल्लो चरणमा चाहिँ मैले अलि यो दोहोरो कार्यकालमा आउँदा चाहिँ अब एउटा के देख्नु, अब प्रदेश सभाका मान्यहरूको अब क्षमता विकास गर्ने कुरा, स्थानीय तहका हाम्रो अध्यक्ष उपाध्यक्ष प्रमुख उपप्रमुखहरूको क्षमता विकास गर्ने कुरा, अब त्यहाँका अब चाहिँ जनशक्तिको क्षमता विकास गर्ने कुरा, त्यहाँको प्रविधिको यी आदि कुरामा चाहिँ जति जोड दिनुपर्ने थियो अब त्यो जोड पुगेको छैन, अगाडि बढ्नु पर्यो।
भनेपछि मान्यज्यूको चाहिँ यो कन्क्लुजन प्रदेश ठिक छ, थोरै गियर बढाउनु पर्ने आवश्यक छ, यसले प्रभावकारी काम गरेको छ, कतिपय देखाउन सकिएको छैन भन्ने नै हो।
हो, हो, अब मुख्य कुरा त्यो हो। तर पनि मैले चाहिँ यतिमा सन्तोष गरेँ होइन, अघि मैले भनेको कुराहरूमा हामी अगाडि छौँ नै, तर त्यतिमा सन्तुष्ट भएर बस्नुहुन्न। हामीले तपाईँले भन्नुभएको थियो गियर अगाडि बढाउनुपर्छ। यसको निम्ति अब अलिकति असर यो पऱ्यो क्या, यो वर्ष चाहिँ खर्च कटौती यी आदि भनेर अब अरू त जहाँ आवश्यक थिएन त्यहाँ खर्च कटौती गरेको ठिकै थियो, तर प्रदेश सभाका समितिहरूको होइन, जसलाई झन् क्रियाशील बनाउनु पर्ने थियो त्यहीँ खर्च कटौती हुँदाखेरि चाहिँ अलिकति होइन भने मतलब हात बाँधिया जस्तो अब स्थिति निर्माण भयो।
त्यहीँ कम गरियो, अलिक क्रियाशील नहुने हो कि भन्ने डर
अब त्यसो चाहिँ गरिनुहुन्न, त्यहाँ त्यसको क्षमता विकास गर्नुको निम्ति सरकारले चाहिँ पहल लिनुपर्छ र प्रदेश सरकारले स्थानीय तहको स्थानीय जनशक्तिको पनि क्षमता विकास गर्नुको निम्ति पुगेको छैन,
पुगेको छैन, त्यहाँ पनि गियर बढाउनुपर्छ।
त्यहाँ जोड गर्नुपर्छ।
अध्यक्षज्यूतिर लागेँ म। यो पछिल्लो समय जुन यो राजनीतिमा युवा सहभागिताको एउटा लहरै आएको छ, हामीले केन्द्रतिर पनि सरकारमा अनि अहिलेका जुन संसदमा पनि ठुलो सङ्ख्यामा हामीले युवा प्रतिनिधिहरू देख्न पाएका छौँ र यो जुन यो डिजिटल गभर्नेन्स र यो युवा सहभागितालाई यो गाउँपालिकाले कसरी चाहिँ पहिचान गर्दैछ, छोटो रूपमा बताइदिनुहोस्।
गाउँमा युवाहरू बस्ने वातावरण भनेको कामयाबी नै गराउन हो। हामीले उद्यमशीलताको विकास गर्नुपर्छ भन्ने एउटा हामीलाई काम गर्दाखेरि अनुभूत भयो। ठुला उद्योगहरू नभइसकेपछि सबै विदेश पलायन हुने, गाउँमा रित्तै हुने कुराले हामीलाई सबभन्दा बढी पिरलेको छ। यसको लागि हामीले विभिन्न किसिमका संवादहरूमा युवाहरूलाई सहभागी गराउने, होइन, अब यहाँहरूसँगको अनुभव के छ, हामी अब जोडिनु पर्यो, योजनामा जोडिनु पर्यो, बजेटमा जोडिनु पर्यो, क्रियाशीलतालाई अझ तदारुकताका साथ लैजानको लागि हामीले कस्तो किसिमको नीति निर्माण गर्यो भने, कस्ता बजेटहरू ल्यायो भने यहाँहरूसँग हामी सँगै हुन सक्छौँ भन्ने कुराको पहिलो संवादकै कुरा महत्त्वपूर्ण हुन्छ सबै स्थानीय तहहरूमा। र सबैको एउटै प्रकृतिको हुँदैन, त्यहाँको भूगोल, त्यहाँको अवस्था, त्यहाँको जनशक्ति, त्यहाँका युवाहरूको सङ्ख्याले धेरै ठुलो अर्थ राख्छ। यस्ता किसिमका साना साना हेर्दा ती साना हुन्छन् तर धेरै महत्त्वपूर्ण हुन्छ। अहिले हाम्रो मैले आफ्नै गाउँपालिकामा गरेको अभ्यास, हामीले किसानलाई प्रमोट गर्नु पर्यो भनेर त्यहाँ कृषिका चाहिँ कृषिमा नै उद्यमशीलता विकास गरौँ, निर्वाहमुखी किसानहरूलाई व्यावसायिक बनाउन हामीले उत्पादनमा आधारित अनुदानहरू र प्रदेशसँग पनि हामी टाइअप भएका छौँ त्यसको लागि। र यसरी काम गर्दै जाँदाखेरि त विदेशमा भएका युवाहरू पनि फर्केर आउनु भएको छ। हामीले दुधमा 1 लिटर दुधमा 20 रुपियाँ अनुदान दियौँ। यसले के गर्यो भन्दाखेरि यदि यही अनुदान हो भने त हामी त विदेश बस्नु पर्दैन भन्ने एउटा चाहिँ सशक्तता आएर एकैजना हाम्रा युवा भाइ जो विदेश हुनुहुन्थ्यो उहाँले 3 महिनामा 4 लाख त अनुदान मात्रै लिनुभएको छ र उहाँले बेचेको दुधको नाफा छुट्टै छ। भनेको मैले त्यहाँ गरेँ भने देशैभरि 460ले केही न केही नयाँ गरेको छ, 293ले केही न केही नयाँ गरेको छ। र अहिलेको चाहिँ प्रविधिले चाहिँ जति फड्को मार्न कोसिस गरेको छ त्यो पनि योजना हो। हामीले त्यसलाई पनि योजनामा आबद्ध गरेर अब सुशासनका कुराहरू होइन, हाम्रा दायित्वका कुराहरू होइन, यो पारदर्शिता भन्ने मात्रै होइन, कार्यान्वयनमा ल्याउने कुरा र सँगै योजना बनाएर डिजिटल माध्यमबाट हामीले चाहिँ सेवा प्रवाह गर्ने कुराहरू धेरै अर्थपूर्ण छन्। यसले पनि आकर्षित गर्नुपर्छ भनेर हामीले विशेष गरी योजनामा जोडेर नै हामी आउँछौँ र युवाहरूलाई सकेसम्म अब नेतृत्व पनि युवाले लिनुपर्छ। नेतृत्वदायी भूमिकामा पनि अब विभिन्न संयन्त्रहरू छन् नि हामीसित, युवाको सञ्जालहरू निर्माण गरेर अनि उनीहरूको के क्षमता छ खेलकुदको माध्यमबाट, शिक्षाका विभिन्न कार्यक्रमहरूसित जोडेर उद्यमशीलता विकासका कार्यक्रमहरू उहाँहरूसितै सल्लाह लियो भने पनि उहाँहरूले आफूलाई गर्व गर्ने विषय बन्छ। यसरी नै हामीले र विकासका पूर्वाधार नभएकै कारणले बसाइसराईको लर्को पनि त्यत्तिकै स्थानीय तहमा त्यो चाप छ। त्यसको लागि पनि हामी एक्लै हामी चाहिँ यसलाई चाहिँ प्रभावकारी बनाउन सकेनौँ भने पनि हामीले सङ्घ प्रदेशसँग पनि यो कुराहरू ल्याउँछौँ र यस्ता अन्तर सरकारी संयन्त्रहरूमा छलफल गर्दा पनि यी विषयहरू आउँछन् र हामीले चाहिँ अहिलेको प्रविधिले चाहिँ जुन किसिमको बाटो लिइरहेको छ त्यो चाहिँ त्यो युवाहरूकै सक्रियता बढायो भने नै बलियो हुन्छ भन्ने सोचका साथ हामीले कार्यक्रमहरू नै बनाउँछौँ। यसरी नै हामीले प्रभावकारी काम गर्दै अगाडि जान सक्यो भने युवाहरूको आकर्षण पनि वृद्धि हुन्छ, गाउँमा युवा बस्नुपर्छ भन्ने मानसिकताको विकास गर्ने हाम्रो कार्यक्रमले नै।
हुन्छ, हामी अब अन्त्यमा पनि छौँ र अन्त्यमा एउटा मात्रै छोटो रूपमा भनिदिनु होला, यो तिनटै तहलाई, तिनटै तहका सरकारहरूलाई प्रभावकारी बनाउन ठ्याक्कै यहीँनिर गर्नुपर्छ भन्ने कुराहरू त धेरै आए, यो गऱ्यो भने बाँकी काम गर्दै गयो भने जुन संविधान संशोधनका कुराहरू पनि छन् त्यसमा पनि समेटिलान्, ठ्याक्कै यो नै गरिदियो भने छोटो रूपमा यो चाहिँ प्रभावकारी हुन्छ भन्ने त्यस्तो केही छ मान्यज्यू?
यसलाई एकै वाक्यमा भन्दाखेरि अब संविधानले व्यवस्था गरेको, संविधानले प्रदेश र स्थानीय तहलाई, यो संविधानले स्वयं सङ्घलाई पनि र मुख्यतः हाम्रो चासो चाहिँ प्रदेश र स्थानीय तहलाई प्रत्यायोजन भन्ने मतलब छुट्याएको हस्तान्तरण गर्ने भनेको अधिकारहरू ठिक ढङ्गले हस्तान्तरण गर्नु पर्यो।
त्यस सम्बन्धी कानुनहरू बन्नु पर्यो। साझा अधिकार सूचीको बारेमा पुनर्परिभाषितै हुनु पर्यो र त्यसको पुनर्विभाजन, कार्यविभाजन, त्यसको कार्यविभाजन पुनर्परिभाषित हुनु पर्यो र त्यसको कार्यविभाजन हुनु पर्यो। त्यसो भयो भने एकदम हामीलाई सहज हुन्छ। त्यसपछि प्रदेशले गर्यो कि गरेन होइन, एउटा मूल्याङ्कन गर्ने आधार हुन्छ। स्थानीय तहले गर्न सक्यो कि सकेन, गर्यो कि गरेन भन्ने एउटा मूल्याङ्कनको आधार हुन्छ। र त्यही छ, हात खुट्टा बाँधेर गरिनुहोस् भन्न पाइन्न, यो सङ्घीयताको मर्म होइन, भन्ने कुरा।
निचोडमा यही हो अध्यक्षज्यूलाई पनि यही साझा प्रश्न।
हजुर, मान्यजीले अघि भने जस्तै पहिलो कुरा त संविधानको स्पिरिटलाई छुन सक्नु पर्यो, त्यसको भावनामा ठेस नलाग्ने गरी काम गर्नु पर्यो। र हाम्रो चाहिँ कस्तो भन्दाखेरि अहिले पछिल्लो चरणमा सामाजिक सद्भावको कुरा धेरै धेरै उचाइमा लानुपर्ने, नैतिक चरित्रका विषयहरूलाई पनि बलियो बनाएर एकले अर्कालाई आक्षेप लगाउने भन्दा पनि अब कामका विधिहरूलाई चाहिँ जे भनिएको छ त्यो चाहिँ छिटो ल्याउनु पर्यो। जस्तो अहिले एउटा काम, राम्रो काम के भएको छ भने सङ्घ सरकारले स्थानीय तहमा रहेको अधिकार मध्येको मालपत्र नापी कार्यालय स्थानीयबाट गर्ने भनेर जुन कुरा भनिएको छ नि, अब सबैलाई चाहिँ त्यसले चाहिँ जागरुकता वृद्धि गरेको छ। भनेको आखिर त्यहाँ भएको कुरा न लान पर्ने हो नि त, त्यो कुराले चाहिँ धेरै ठुलो अर्थ राख्छ। यसरी काम गर्नु पर्यो। अर्को कुरा, यो जिल्लामा कार्यालयहरू खोलिए नि, अघि मान्यजीले भन्नुभएको छ, अब बरु जिल्लाका कार्यालयहरू एकदम कामयाबी रहेछन् भन्ने देखिएला, प्रदेश र स्थानीय तहको विषय ओझेल पर्यो भन्नुभएको छ। यो विषय र अनावश्यक संविधानले नचिनेका कार्यालयहरू किन खोल्ने? त्यो नागरिकलाई छिटो छरितो सेवा पाउनको लागि नै तीन तहको सरकार हो। हिजोकै एकात्मक शासनका जिल्लाका कार्यालय किन आवश्यक छ?
यहाँहरूको यो व्यस्त समय हामीलाई दिनुभयो र यो छलफलमा सहभागी भइदिनु भयो, यहाँहरू दुवैजनालाई मैले धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
हस्, ल धन्यवाद।
आजको सङ्घीयता संवादमा हामीले निकै महत्त्वपूर्ण कुराकानी गऱ्यौँ। नेपालको संविधान निकै सुन्दर छ। यी सुन्दर पक्षहरूलाई हुबहु कार्यान्वयन गर्दै जाने भने सङ्घ, प्रदेश र स्थानीय तह एउटा सुन्दर फुलबारी जस्तो छ र यसलाई प्रभावकारी तरिकाले काम गर्यो भने पक्कै पनि हामी एक अर्कालाई यो अन्तर सरकारी समन्वय गरेर अगाडि बढ्न सक्छौँ र जनताका सबै मूल्यहरूलाई समाधान गर्न सक्छौँ भन्ने खालको निष्कर्ष आज हामीले यो कार्यक्रमबाट निकालेका छौँ। कार्यक्रम अवधिभर हामीलाई हेरेर साथ दिनुभयो, तपाईँ सम्पूर्ण महानुभावहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र आजको यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।